4 साल पुरा भएर 5मा लाग्यो। यही असोज 19 गते बित्नु थियो।
हाई हेलो नमस्ते सबैजनालाई। मम्सहरू गयो कान्छी या चटपट चटपट। हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks. Yo man, good morning guys है। सो हिजो राति चाहिँ मेरो सो थियो अनि सोबाट आयो, ढिलो ढिलो उठ्यो, भर्खरै उठेको म चाहिँ मुख धोएर है। अनि यहाँ चाहिँ आज चाहिँ हाम्रो बुढी आमा बित्नु भएको 4 साल कम्प्लिट भएर 5मा सुरु भयो अब।
मासुले नदिएको यो फिटाएर मात्रै है त्यो।
अनि मामुले उस गर्दै हुनुहुन्छ अहिले, यहाँ सामानहरू मिलाउँदै हुनुहुन्छ
त्यही सबै त्यति चलाइ हुन्छ कि सबै के हुन्छ भन्छ।
यो किन ठुलो ल्याएको त सानो
है। 4 साल कम्प्लिट भयो बाबा,
5मा आयो।
5मा लाग्यो। 2021 मा बित्नु भएको थियो हाम्रो बुढी आमा चाहिँ।
यो पानी चम्मचले चढाउँछु कि उसले चढाउँछ पानी?
जसले चढाए पनि हुन्छ।
हुन्छ।
हजुरले पहिला जलाउनु नि त।
भयो अब
ल बाबाले गर्नु न त सुरुमा दिया बालेर,
मान्छे छ
चामल त गर्नुपर्ने हो।
यो चलाउनु कति धुप चलाउने, यो चाहिँ चलाउनु कति, यो त बाहिर चलाउने हो।
दिया बाल्नु न पहिला दिया।
त्यो लानु अहिले लाने त त्यो ठुलो बत्ती जलाउने छेउमा।
बाहिर खाँदैन
है कपडामा नराख्नु भने यहाँ के हो त? र त्यो थालमा राख्नु त भनेको त किन हो?
बाहिर बनायो बाहिर खाँदैन।
त्यो पानी यस्तो गरी पानी चढाउने फोटो त्यो चम्मच ल्याइदिनु। त्यो फुललाई यहीँ राख्नु, पहिला पानी चढाइराख्नु होला, लोटाको माथि राख्नु।
यो फुली चलाउनु भयो नि,
अन्त नि पानी फुलले चढाउनु न त।
फुली हेरेर के भनिराख्नु हो भयो नि।
चम्मच यहाँ चाहिँ हो त्यो चढाउने कुराहरू चढाउनु होइन
चढ्नु पनि यहाँ मैला हुन्छ, कहाँ चढ्ने? बाहिर चढाउने क्या,
त्यो उस के
यहाँ कहाँ चढाउने त? बाहिर चढाउने हो क्या, यसको नाम पारेर। यहाँ कहाँ चढाउने त?
अलिअलि
अनि म त कम्बिन आउँछ र
धुप जलाउनु त धुप त्यो पहिला हो त्यो एउटा जलाउँछ त्यो सिडी धुपको सिडी धुपको यससँग यस्तो गर्नु जोडेर
के जति हुन्छ म बाहिर त्यो खानेकुरा अझ आगो जलाउनु त
माथिको धुपमा जलाउने हो कि त्यहीँ जलाउने हो? आगो जलाउने त हो कि अब
सिउरी धुपमा त्यहाँ सिउरी धुपमा चलाउँछ खानेकुरा।
केमा जलाउनु? अँ त नि हो त्यो आगो फुक्नुपर्छ कि है?
त्यो टौरी छ कि त्यहाँ अलिकति फलामको बच्चाले सेकाउने अस्ति।
अँ ल आज खानेकुराहरू चढाउने बत्ती जलाउनु कता गयो लाइटर?
खानेकुराहरू बाहिर चढाए हुन्छ क्या।
बाबाले कता राख्यो लाइटर फेरि? माचिस लिएर गए चाहिँ के हो
ओ बाबा
भयो?
राखेको छैन र?
तैँले जलाउने एउटा कान्छी कस्तो खाँसेर मलाई त यो अलिअलि धुवा आउनै हुन्न क्या, बेसी खाँस्न।
एलर्जी रहेछ कि मामुले धुवासँग।
यहीँबाट जलाएपछि बाबाले फुल शान्ति मिलोस्, आशीर्वाद दिनु। जलाइदिए तैँले एउटा बत्ती, एउटा बत्ती, एउटा बत्ती धुप दुईटै पछि म यो राखेर आउँछु
ल ओके गाइस, आज चाहिँ हाम्रो बुढी आमा बित्नु भएको दिन हो। अनि हामीहरू चाहिँ धुप बाल्दैछ। कान्छी र नानी चाहिँ उतातिर कान्छीको मम्स टोलीहरू चाहिँ मुस्ताङ मनाङ मुस्ताङतिर घुम्न जानुभयो, त्यही भएर उहाँहरूले छोडेर आउँछ। कान्छी चाहिँ एकछिनमा
लाइटर कता लैछ बाबाले सलाई।
पहिला पानी छर्ने हो न,
त्यो गौ उस छ टुप्पाले छ
अनि धुप बाल्ने।
बत्तीवाला
केले बाल्ने बत्ती फेरि?
हो, त्यो धुप जलाउन पहिला उतापट्टिको बाल है, यताको होइन, उतापट्टिको हो, त्यो जलाऊ। आज हाम्रो सासु आमा बित्नु भएको पनि 4 साल कम्प्लिट भयो, 5मा लाग्यो आज। त्यही भएर उसको नाममा धुप जलाइदिने, खानेकुराहरू चढाइदिने। मेरो अजितले बत्ती बाल्दैछ, धुप जलाउँदैछ। ऊ त्यो पनि जलाउँदैन, ऊ त्यो अगरबत्ती के अरे सिरी धुपको के, सिरी धुपको ऊ त्यो त छ यता बाटेको धुप के हो त्यही, त्यो धुपको माथि हेर्न जहाँ हुनुहुन्छ राम्रो ठाउँमा बास होस् स्वर्गमा।
सिरी धुप कहाँ छ? सिरी धुप
सालमा हामीले यसरी धुप दिप जलाइराख्छु उसको नाममा।
कता गाडेको यहीँ उसमा खोइ दिनु।
ऊ ढोकामा राखे।
ओके ल अब एकछिनमा चाहिँ हामीहरू चाहिँ प्रसादहरू चढाउँछौँ है।
4 साल पुरा भएर 5मा लाग्यो। यही असोज 29 गते बितेको थियो। त्यस कारण आमाको सम्झनाको नाममा आज फेरि यसो धुपबत्ती खानापिना चढाएको।
सालैपछि गरिरहेको छ हामीहरूले त्यहाँको बुढी आमा बित्नु भएको दिनमा सधैँ
ल, आमाको नाममा आज हामीले बत्ती बालेर खानापिना
चढाएको छौँ।
चढाएको।
दही दुधहरू दिने।
दियो, दही दियो, रम, दाल भात, रोटी, पापड सापड, चाउमिन साउमिन सबै दिएछु।
रक्सी
बिस्कुट
त पाखा आगो माथि चढाउनु किन पाखा चढाउनु
भयो कहाँ हुन्छ र।
जुन भिडियोमा पनि बाबाले कराएकै हुन्छ मामुले है बाबा,
आगो माथि चढाउनु केरा पनि चढाउनु ए स्याल त काट्यो काट्यो
काम पनि त्यस्तै गर्छ नि त। अनि
यति चढाइन्छ।
बस्दैन के भइँदैन उभिने
म कहाँ चढाएको?
ग्लासमा पानी
यसरी होइन र मामा चढाउने,
ल धुप
बुढोङलाई तल गरेर।
धुप जलाउनु
जलायो माथि, धुप त खै जलायो, फेरि जलाउनु भयो।
धुप त जलाइसक्यो अघि नै,
यहाँ नि जलाउनु
यहाँ कहाँ जलाउँछ हौ धुप,
धुप त माथि जलाइसक्यो नि।
त्यही त।
आगो माथि जलाउनु पाखा केरा यो अहिले आगो सकिन्छ। कान्छीले नै हाल्छ कि
अब
यो त खानुहुन्न होला कि त।
अब यो दही खाने, दही खाने हो।
लाउनु बाबा यताबाट गर्ने त अब यतादेखि पानी
ल आज बितेर 400 पुरा भयो, 5मा लाग्यो। सेप्टेम्बर 19 तारिक बितेको गौमाया, स्वर्गीय गौमाया आमा गौमाया गुरुङ नाममा फेरि आज
सबै हालिदियो भने त
ए
हामीले हर साल 19 तारिकमा हामीले यसै बत्ती बालिदिन्छ घरमै नाममा, हल्का फुल्का खानेकुरा चढाइन्छ।
केरा पनि अस्ति नै हामीले हाम्रो दुध आमाको पनि गरेको थियो।
अस्ति नै सासु आमा पनि गरियो फुपूकोमा।
धुप चाहिँ नुहाउनु पर्ने
बोक्रो त के गर्ने र त, यहीँ हाल्ने,
त्यहाँ नहाल्न त्यो कचौरामा फाल्ने, अहिले कचौरामा लान्छ नि त्यो कचौरा सुँगुरको खरमा हाल्ने
नहाल्नु क्या त्यो केरामा थोरै मात्रै हाल्नु।
सबै जलाइदियो भने त हुन्छ नि हुन्छ कि
हुन्छ, त्यति गरेर हुन्छ क्या। ल
फर्काएर लिएर फर्काउनु हुन्न त क्या।
हो र, त्यति सबै हालिदिने, त्यो ल्याएको सबै हालिदियो फेरि त्यहीँ, तैँले त चढाइदिनु हुन्छ आज सबै त्यहीँ हालिदिएँ।
कान्छी हो, कान्छीले चढाउनु आज नसुतेको कान्छी हुन्छ।
त्यहीँ गर्छु हालिदिएँ।
यो प्लास्टिकहरू चाहिँ यता यता हुन्छ।
त्यो कचौरामा हाल्ने हो।
ए भित्री
ल तेरो आमाले
हाम्रो पितृहरू सबैले होइन, आज हाम्रो
त्यो कागज नहाले गनाउँछ, कागज त डस्टबिनमा हाल्यौँ, त्यहाँ म हालिदिन्छु अहिले। मैले भाँडो लिएर त्यहाँहरू त्यो कागज म यता हाल्छु क्या।
लास्टमा पानी तताउनु
लास्टमा दुध चढायो, दुध रम
हाम्रो बुढी आमाले बेसरी खान्थ्यो फ्रुटी।
फ्रुटी नहाल्न आगोमा पऱ्यो, छेउछेउ हाल्यो हुन्छ।
यो फ्रुटी त यहीँ राख्ने मामु, सबै त हाल्यो त।
छोडिदिए छोडिदियो, त्यो अहिले कचौरामा हालिदिन्छु म।
दुध
पानी चढाउँदै लास्टमा अब को आङ्खरामा पानी
दही दाल भात
भयो क्या आगो माथि आमाले
मिल्दैन अब।
भयो त्यो बचेको म त फालिदिन्छु कि
यो के हो, बुढी आमाको फेभरेट हो रक्सी?
नहाल्कै छ भयो, आगो नै हाल्यो
होइन, मैले त हालेको थिइनँ नि त।
त्यही हाल्यो लाग्यो त्यही हो। त्यो पुरानो त्यसै चढाउने हो पानी हो।
लास्टमा पानी।
त्यही आमाले आगो माने हो क्या। अब कति चढाएको, कति चढाएको यार,
उतिर पुऱ्याउनु।
त्यो घुमाइदियो आगोमा नभए चाहिँ खाँदैन। त्यही त्यति गरी हुन्छ। ल त्यो भाँडो लैजा, म यो लिएर आउँछु।
ओके, अब अहिले पछि कान्छी र नानी आएपछि उनीहरूले पनि चढाउँछ है। ल ओके गाइस, त्यही हो, अब मेरो युट्युबको जर्नी नै सुरु मैले गर्छु, त्यसपछि मेरो बुढी आमाबाट नै मलाई चिनेको हो नि त धेरै मान्छेहरूले युट्युबमा, टिकटकमा। अनि लगभग मेरो बुढी आमा र मेरो जर्नी चाहिँ सँगसँगै सुरु भयो जस्तो भन्न पनि मिल्छ है। किनकि म चाहिँ पहिला एकदमै बुढी आमा र मेरो चाहिँ भिडियोजहरू धेरै हाल्थेँ नि त मैले टिकटकमा, युट्युबमा है। अनि तपाईँहरू चाहिँ धेरै मन पराइदिनु भएको थियो नाति अनि बज्यूको जोडीलाई। अनि आज चाहिँ हाम्रो बुढी आमा स्वर्गवास हुनुभएको पनि 4 वर्ष पुगिसक्यो रहेछ है। अनि बुढी आमा बितिसक्नुपछि चाहिँ मेरो एनर्जी नै लो लो भएको थियो। सो रिसेन्टली चाहिँ नानी गुरुङ लाइफमा आएको छ, त्यसले गर्दाखेरि मेरै बुढी आमाको झल्को पाउँछु मैले मेरो छोरीमा, अनि खुसी लाग्छ। अनि आजभोलि चाहिँ म हल्का पहिलाभन्दा धेरै भिडियोहरू हाल्ने गर्छु, सो तपाईँहरू पनि चेकआउट गर्नु होला र हाम्रो बुढी आमाले फेरि पनि श्रद्धाञ्जली दिनु होला भन्दै अब अहिले नानी र कान्छी कतिखेर आउँछ अनि त्यतिखेर फेरि उनीहरूलाई पनि भेटाउँछु अनि उनीहरूले पनि चढाउँछ, बत्ती बाल्छ होला है। सो त्यही भन्दै हेरिराख्नु होला। हाई हेलो नमस्ते सबैजनालाई। यो म्यान सबले हेरेको के यता। ल गाइस, यहाँतिर तपाईँहरूले वरिष्ठ कलाकारहरू देख्न सक्नुहुन्छ। यो नानीले हेर्न त्यो बलुन हेर्दैछ त्यहाँ, अनि त्यसलाई यहाँ यहाँ गरेको गरेको क्या चम्किलो कुरो देख्ने हुन्न। यहाँ छ कान्छी गुरुङ से हेलो, यहाँ सुमित्रा डन से हेलो। तिमी के ट्र्याक जान लागेको तिमी फेरि? के ज्याकेट लगाएर आएको त ट्र्याकिङ गर्न जान लागेको चाहिँ? पान पान। ल गाइस, नानी र म चाहिँ यहाँ छ। नानी नचल त, अलग्ग बस है, अलि लोड्छ तिमी। हामी जाँदैछौँ यसरी है। मेरो पछाडि छातै छाता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छाता छाता छ त्यतातिर चाहिँ। अनि अहिले यस्तो छ दसैँको माहौल लेक साइडतिरको है। आज हाम्रो बुढी आमा बित्नु भएको 4 वर्ष पनि पुग्यो। अनि कान्छीको मम्सहरू चाहिँ मुक्तिनाथ जानुभएछ। अनि त्यही भएर कान्छी आज उतातिर थियो आमाहरूलाई सी अफ गर्नको लागि। गाउँबाट झरेको थियो नि त, गाउँबाट यता आउने अनि भेट्ने पनि अनि उता पनि जाने भनेर। सो ऊ चाहिँ सिधै यतै लेक साइड आएको, अनि लेक साइडबाट हामीहरू घर फर्किने भनेर हो है। हेलो गरिदेऊ नानी, welcome भनिदेऊ। के नाना यसले त के हो, पुरा झिलिमिली देख्ने नहुने, सबै मागेको मागे गर्ने। त्यो नराम्रो छी हो त्यो छी। के भयो? हेलमेट खोइ, हेलमेट पनि देऊ, म समातिदिन्छु। ल हिँड। ल यसलाई मैले ट्र्याकिङको ज्याकेट भनेको, ज्याकेट खोलिहाल्यो यसले। टोपी खोलिदेऊ या टोपी, एकछिन शीतलो हावा खान दिउँ न ले, कस्तो गुम्मा गरेर राख्ने जतिखेर नि। यो हेलमेट भित्र राखिदेऊ कान्छी। यो पनि अट्छ हेलमेटभित्र यसको ज्याकेट। हाँ ओ कान्छी, यो अट्छ कि अट्दैन हेलमेटभित्र? ए चिप्ले के यसको। ल बल्ल नानी गुरुङ फर्ममा आयो।
ल गाइज, यो दसैँको भाइब्स हो है, दसैँको भाइब्स यस्तो छ। ओहो ओहो ओहो, यस्तो भइरहेछ दसैँतिर, यहाँ मेलै लागे जस्तो भयो है। खतरा पाराले मान्छे मान्छे छ, मान्छे मान्छे। मम्सहरू गयो कान्छी? ओ ठिक ठिक। कागबेनी पुगिसक्यो अरे। कतिवटा काग देखेँ अरे त आज। उता बस्न त गएको होला नि। हिँड हिँड। त्यो त गएको त तल। अनि पानी छुवाएको होला नि पानी। के डर लाग्दो र लौ, त्यहाँ लिएर गएको, त्यहीँ लिएर जाँदा पनि समातिरहेछ अर्को त्यहाँ। कन्सर्न के एज अ मदर भएपछि यस्तो कन्सर्न हुन्छ कि गाइजहरू होइन। हामी चाहिँ फादर हो, हामी त चिल्याक्स हो क्या। लिएर आयो। ठिक छ, हामीहरू चाहिँ यसरी जाँदैछौँ। के को भिड हो यस्तो यार, नयाँ सालै आयो जस्तो। मान्छे मान्छे। म भोलि डान्स गरेर जाँदैछु गाइज। चिया त के खाने, रक्सी छैन दिदी? रक्सी भए खान्थ्यो क्यारे। चिया के खाने है? What are you saying? ल हेर, धुवा धुवा, चिया चिया चटपट चटपट छ गाइस। यहाँतिर लोकल बेच्न पनि डेन्जर मार्केट हुन्थ्यो झनै। लोकल के लोकल। ल यस्तो छ गाइजहरू। भागेको यो भागेको नानी गुरुङ भाग्दैछ। नानी के छ? हिँड हिँड। ल हेर गाइस, 18 महिनाको बच्चा यसरी भाग्दैछ लेक साइडमा कराउँदै। यसको म अगाडिबाट खिचौँ त भ्यू। ल आऊ आऊ, भाग्दै आऊ भाग्दै। किन समातेको फेरि भाग्दै आऊ भनेको त? ठोकेला है ठोकेला। को मान्छे मुखमै हात हाल्यो त्यसरी। ल आऊ नानी, भाउ भाउ how how आऊ आऊ। नानी गुरुङ आयो। ठुलो ठुलो मान्छेहरू देख्यो नानी गुरुङले। कति अर्को अर्को मान्छेहरू देख्यो सानो मान्छेले। ल हेर, यसरी हिँड्दैछ हामीहरू चाहिँ यहाँतिर है। नानी गुरुङलाई रमाइलो लागिरहेछ, इन्जोय गर्दैछ नानी गुरुङ पनि। ताल यस्तो दिएको छ गाइज अहिलेको अवस्थामा है, चट्ट पाराले। ओ ल हामीहरू चाहिँ फर्किँदैछौँ अहिले चाहिँ यहाँदेखि है। नानी गुरुङ हिँड्दैछ चट्ट पाराले। हल्का वाक मात्रै हान्न आएको अहिले चाहिँ हामी यहाँ आज है। वाक हानिसकेको छौँ, अब फर्किँदै नानी गुरुङ। ल है ल, हामी चाहिँ यहीँ मिसा मिसा तल खाइले 6 बजिसक्यो, 6 बजे अँधेरो हुन्छ आजभोलि चाहिँ है। हामी जाँदैछौँ अब हल्का खाजासाजा खान्छौँ है। Let's see कता हुन्छ खाजा खाने ठाउँ। ल जाम जाम गाइजहरू, let's go. ल the photographer Kanchi Gurung and the model Sumitra and Nani Gurung. यस्तो छ गाइज माथिको झिलिमिली चाहिँ है अवस्था। ओ बस आयो, ठुलै बस, बस आयो बस। गाडीलाई नै रोक्ने गरेर फोटो खिच्दैछ सबैजना यहाँ। ए गाडीहरू हेरौँ त के भएको यस्तो। नानी you के हो नेपालीहरूलाई यति गरिदिएको भिड भएर यहाँ। आम्मामा नौलो कुरो त देख्नै नहुने भने। ए कता कताका मान्छेहरू टिकटक बनाउँदै। टिकटक नहुने भए त हो त्यति साह्रो हुन्थेन होला, टिकटक बनाउन पर्छ नि त, त्यो हेरेर सब आउँछ गाइस। ल यस्तो अब हामीहरू खाजा खान जान्छौँ है। हामीहरू आएको छौँ पुइमे, मैले गीत गाउने ठाउँमा, तर आज मेरो सोचाइ होइन, तर let's go let's go. ल हिँड हिँड न, कस्तो मलाई पो हिँड भन्छ यार, म त हिँडिहाल्छु नि, मलाई थोरै डराउन पर्छ। ल हिँडले कान्छी गुरुङ के को घर कराएको ले। Let's go let's go, हामीहरू जाँदैछौँ यसरी माथि हिँड, माथि तल हल्ला हुन्छ कि। ल गाइजहरू, सन्डेमा पनि डेन्जर प्याक छ त, आज सन्डे हो, सन्डे। ओहो हिरो भाइहरू सब यहीँ रहेछ। हेलो हेलो भाइ सञ्जय, ठिक छ ठिक छ, let's go. चल्दिम चल्दिम, लेफ्ट टु your left. माथिबाट ठिक्कको छ आनन्दको। हेलो भाइ, आरामै। लौ लौ लौ, कहाँ यहीँ बस्ने हो? यता आउन बुढो भन्दा। अन्त आज प्याक रहेछ यतातिर त गाइज है। ठिक ठिक, बस बस यतै भाइ सञ्जय, नमस्ते भाइ। प्याक रहेछ त्यता, यता बस। ल बसौँ। ल मेन्यु हो गाइज यो चाहिँ होइन, यस्तो छ मेन्यु चाहिँ हाम्रो पुइमेको, तपाईँहरू हेर्न सक्नुहुनुहुन्छ। ठ्याक्कै हाम्रो घरबाट नजिक छ कि पुइमे, सो तपाईँहरू पनि आउन सक्नुहुनुहुन्छ। ल अर्डर गरेर के के खाने गाइजहरूले। ट्याक्क एभ्री ट्युसडे चाहिँ मेरो सो हुन्छ यहाँ, आज चाहिँ सन्डे हो, सो मेरो सो गीत सुन्न चाहनुहुन्छ भने ट्युसडे आउनु होला। ल हेर यसलाई यहाँ टेबलमाथि चढेको फेरि। ठिक ठिक। ल गाइज हामीहरू चाहिँ फोटोसोटो खिचेर भ्याइयो होइन, अब चाहिँ यहाँ बसेर खाजासाजा खान लाएको हामीहरू चाहिँ खाजा आइसकेको रहेछ है, चट्ट पाराले। त्यही हो यो म्यान है। आज चाहिँ डिनर हाम्रो पुइमेमा। ल खाऊ गाइजहरू, कस्तो भएछ गाइज पुइमेको खाजा? सुमित्रा कस्तो छ? नानी गुरुङ कस्तो छ? ल ठिक ठिक। कान्छी गुरुङलाई पहिला यहाँबाट जहिले ललिपपै खान्थ्यो, चिकन ललिपप। एक जमानामा दाउडी र तिमी बेसरी चिकन ललिपप खान पुइमे जाम, चिकन ललिपप खान पुइमे जाम भन्थ्यो त जतिखेर नि झ्याउए गर्ने गरेर। मेरो थोप्पा बल्ल आयो गाइस, ल खाइन पर्यो मिक्स थोप्पा पुइमेको है, चट्ट पाराले यिनीहरू यहाँ खाँदैछ।
हाई भन न।
ल यसो त ह्याप्पी दसैँ भनिदिनु सबैजनालाई।
ह्याप्पी दसैँ सबैजनालाई। ढिलै भए पनि ल सबैजनालाई 2082 सालको विजय दशमीको धेरै धेरै शुभकामना है।
ढिलो भयो नि कडा आयो। ल ठिक छ। ल ल त गाइजहरू, अब सुमित्रा डर आफ्नो घर फर्किँदैछ। ल bye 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 नानी गुरुङ बाई। ए माया गर्दै गऱ्यो यसले। ल छ्या, त्यो हेलमेट पनि के माया गर्ने र, त्यो धुलै धुलो भएको हेलमेट। ल बाई। ल गाइज अब हामी घर चल्दिन लागेको है। ओहो नानी गुरुङ। ल गाइज हामीहरू त घर आइपुगेको अवस्था, मिठो मिठो खाएर मोमोहरूलाई हामीले उतैबाट लिएर आइदिएको थियो। कस्तो रहेछ मामा पुइमेको खाना? मिठै छ रे गाइजहरू होइन। ल त गाइज ठिक छ, बाई गरिदियो नानी, गुड नाइट गरिदियो।
के भ्यायो?
ल यता गुड नाइट गरिदियो, गुड नाइट। ल गाइस त्यही हो, thank you so much for watching आजको vlog. Do like, comment, share and subscribe to my channel Kancha Rocks. See you until next time with next vlog. Yo man, boom. कान्छी चाहिँ बत्ती बाल्न नहुने भएछ, त्यही भएर कान्छीले बत्ती बालेन आज है। सो त्यही हो गाइज, बाई बाई। बुम। नानीले के पढेको?
फर्स्ट आउँछ कि नानी त पढाइमा। आमामामामामा, ओहो हो हो, ल हेर पढेको, ओहो हो। बाई गरिदियो नानी, यता हाई गरिदियो। अब यता हेर न, ल बाई गरिदियो। ओके गाइज, अस्ति नै चाहिँ हाम्रो ममले चाहिँ नानी गुरुङको बज्यैले चाहिँ नानीको अगाडि पाद्दी थियो है। अब म नानीले सोध्छु है के गरेको थियो भनेर। यता आऊ नानी, यता आऊ। अस्ति नै बज्यैले के गरेको थियो अरे? बज्यैले के गरेको थियो अरे? गरेको थियो अरे? पादी थियो? के गरेको थियो? के गरेको थियो अरे? पादी थियो। के गरेको थियो? सबैजनाले भनिदियो त के गरेको थियो है? को आयो? बाजे होइन, मम हो, मम। के गरेको थियो अरे बज्यैले? कसैलाई नभन है, भन्नुहुन्न फेरि, भन्नुहुन्न, भन्नुहुन्न के नानी, भन्नुहुन्न भनेको, भन्नुहुन्न, भन्नुहुन्न, यस्तो गरिदियो यस्तो, भन्नुहुन्न है, नभन है, मुख बन्द। कति छिटो टिप्छ सबै कुरा यसले। नभन ल, यता हेर, बुम, आया, यहाँ हो बुम त, यहाँ हो बुम बुम। यो तिम्रो बाबाको स्टाइल हो नि त कान्छी, यो म्यान बुम गर्ने। ए तिम्रो बजी आयो। I I I I I, बाजे आयो, बाजे आयो, बाजे भन। ऊ आयो कि ऊ बजे भन, बाजे छिट्टो आउनु। हजुर म जाने हो। बाजे भन। ऊ बजे आयो, नानी गुरुङ बजे आयो। बजेले के गरेको थियो अरे? ऊ
हामी आयो,
बजेले के गरेको थियो अरे नानी अस्ति नै?
हामी आयो।
यही बजेले है, यही बजेले है, के गरेको थियो अरे? अबै अबै रे, अबै आयो, वेट गर्ने मान्छे आयो है। के गरेको थियो बजेले? ल बाई।